Hello everyone, welcome and welcome back to my YouTube channel. स्वागत छ हजुरलाई मेरो मिनी भ्लगमा। म चाहिँ यो खुर्सानी देखाउँदैछु। आज मैले बनाउन आँटेको काँक्रासँग खाने खुर्सानी, अचार, चटनी जे भने पनि हुन्छ। अनि मैले लिएँ एक पुटा, एक झ्याङ के भन्छ त्यही हो, ओनियन लिभ्स, प्याजको हरियो पत्ता। अनि त्यसपछि थोरै धनियाँ पनि लिएँ होइन। अनि यसलाई पनि थोरै पखालेर राखेँ। अब नुन झिक्दैछु म, नुन पनि हाल्नु पऱ्यो नि त चट्ट लाएर। अनि नुन राखेँ स्वाद अनुसारको, तर म चाहिँ नुन खालि चर्कै बनाउँछु कि केही छैन, तर ठिकै भएको थियो यति बेला त। ल कुट्ने कुरा खोजेको भेट्टाउँदै भेट्टाउँदिनँ, फन फनी खोजिरहेको छु, बल्ल भेट्टाएँ। अनि क्या साथीहरू, म चाहिँ यो कुट्दैछु। मैले अर्को भिडियो बनाएको थिएँ, भिडियो नै हरायो, कता गयो गयो न, भिडियो नै भएन भनौँ भने नि 22 मिनटसम्म भएको थियो, मैले देखेको थिएँ, हेर्दा हेर्दै 22 मिनट भएको थियो, अलिअलि बोलेर 25 मिनट जति भएको थियो होला, छैन भिडियो नै। आज एडिट गर्नु पऱ्यो भनेको त सर्ट सर्ट भिडियो छ, लङ भिडियो त्यो जुन मेन भिडियो त्यो नै छैन हौ, के गर्नु। त्यही भएर यही भए पनि भनेर चित्त बुझाउँछु भनेर यो गरेँ। म चाहिँ यसलाई मजाले कुट्दैछु। अब के गर्नु, टेन्सन भयो, मेहनत खेर गयो, माफ गरिदिनु होला साथीहरू। मोबाइल पनि पल्ट्यो। अनि मैले यो काँक्रा लिएँ, यो चाहिँ मैले अस्ति मार्केटबाट लिएको थिएँ। अनि यो चाहिँ काटेँ मैले। अनि तपाईँहरू को कोले यसो गर्नुहुन्थ्यो, हामी काँक्रा काटेर यसो गर्थ्यौँ, तिती जा मिठो मिठाई छ, तिती जा मिठो मिठाई छ भन्दै त्यस्तो गर्थ्यौँ क्या बच्चा बेलामा। अझै पनि गर्छौँ, मलाई त्यही आदत परेको छ, त्यही भएर मैले त्यो गरेँ। अनि मैले पुच्छरपट्टि पनि काटेँ, किनकि यसरी राखेर काट्न सजिलो होस् भन्नको लागि मैले त्यो सुई सुई काटेँ। काँक्रा चाहिँ मेरो फेभरेटै हो नि त। अब नेपालमा हुँदाखेरि त घरमा मम्मीले यत्रो ठुल्ठुलो काँक्रा फलाउनुहुन्थ्यो, कति धेरै खान्थ्यौँ, काठमाडौँ पठाइदिनुहुन्थ्यो मम्मीले, अथवा घर गएको बेला पनि कति धेरै खान्थ्यौँ क्या। अनि यसपालि भन्दा नि अब त विदेशमा छु नि त म, त्यही भएर छैन। अनि मैले देखेँ क्या काँक्रा, अब मिठो हुन्छ कि भन्ने नै सोच लिएको, जति सोचेको थियो त्यति मिठो चाहिँ थिएन। अनि यसलाई मजाले मैले चिरेँ सर्लक्क पारेर, अनि यस्तो छुट्याउँदैछु क्या। तर यसको गुदी चाहिँ एकदमै थियो। अब नेपालमा भएको भएदेखि त यसलाई सुकाएर रोपेर उमारेर फेरि अर्को फलाउन सकिन्थ्यो, तर यहाँ त कहाँ फलाउने कहाँ रोप्ने। अनि यसलाई मैले सर्लक्क यस्तो चिरेँ, अनि लास्टमा यसको गुदी गुदी चाहिँ निकालेको थिएँ क्या। अनि मैले टक्क यत्तिको बनाएँ सबै साथीहरूसँग मिलेर खानु भनेर, तर खाएको भिडियै छैन साथीहरू, के भयो भयो, मलाई टेन्सन भयो। त्यसपछि जेसुकै होस् भनेर म काँक्रा नै खानु लागेँ। अब यसैमा भए चित्त बुझाउनु पऱ्यो, सबैले माया गरिदिनु होला, धन्यवाद साथीहरू। सरी, हाम्रो मेहनत खेर गयो, चित्त दुख्यो मलाई, तर के गर्नु अब, के भयो बुझ्नै सकेन।
त्यो तेल नै एकछिन छोप न तातो होस्।
धन्यवाद साथीहरू सबैजनालाई।